डेंगी रोकथाम र नियन्त्रण चाहिँ स्वास्थ्य क्षेत्रको मात्रै यो मेहनत र प्रयासले हुँदैन भन्ने वेल अन्डरस्ट्यान्डिङ पनि भयो। यसमा स्वास्थ्यभन्दा बाहेकका सबै गभर्मेन्टका एजेन्सीहरू पनि जोडिनुपर्ने हुन्छ, प्लस त्योभन्दा बाहेकका अरू सङ्घ संस्थाहरू, सामाजिक उत्तरदायित्व हुने विभिन्न निकाय, स्वयं नागरिक पनि जोडिनुपर्छ भन्ने हिसाबले अब यो डेंगीको बहुवर्षीय बहुनिकायसँगको रणनीतिको हामीले ड्राफ्ट गरिरहेको छौँ। इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा पनि हो। यद्यपि यो महाशाखाले स्वास्थ्य क्षेत्रका महामारीसँग सम्बन्धित अथवा महामारीभन्दा बाहेकका अन्य रोगहरूसँग सम्बन्धित धेरै भाग चाहिँ ओगटेको देखिन्छ कामको हिसाबले, जिम्मेवारीको हिसाबले। जुलाईदेखि लिएर हजुरको कार्तिकको लास्टसम्ममा अथवा म्याक्सिमम् धेरै केस हुने साउनदेखि केस धेरै बढ्दै बढ्दै जाने, भदौ र असोजमा पिक पुग्ने र अनि घट्ने क्रम चाहिँ रहन्छ, कार्तिकदेखि बिस्तारै कम हुन्छ। 5 करोड जति डेंगी फोकसकै हिसाबले त्यही सर्च एन्ड डिस्ट्रोय मात्रै होइन कि त्यहाँको कम्युनिटीलाई इङ्गेज गर्नका निम्ति स्कुल बेस्ड एजुकेसनको कुरा होला अथवा त्यहाँको लोकल लिडरसिपलाई पनि परिचालन गर्ने लगायतका क्रियाकलापमा छ भने केही चाहिँ रकम चाहिँ महामारी व्यवस्थापन भन्ने छुट्टै हेडिङ राखेर पनि कमिङ इयरलाई पनि पठाएको छ। भनेको इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखाले महामारीलाई स्थानीय तहदेखि नै व्यवस्थापन गर्नको निम्ति स्रोतको तत्काल उहाँहरूलाई खाँचो नहोस् भन्ने अभिप्रायले पनि त्यसरी चाहिँ हामीले प्लान गरेका छौँ। अहिले हामीसँग किटको खाँचो छैन, डेंगीको 25,000 किट चाहिँ हामीसँग स्टकमै छ। धेरै किट हामीले पठाएको पनि छौँ। हामीले हाम्रो एक्सन प्लानमा चाहिँ किटको खरिद गर्नका निम्ति प्रदेशलाई पनि दायित्व अथवा एकाउन्टेबल बनाएको छौँ। भनेको स्थानीय तहलाई किट खरिदका निम्ति त्यो कार्ययोजनाले भनेको छैन र प्रदेशलाई चाहिँ किट व्यवस्थापन गर्ने जिम्मा पनि दिएको छ र हामीले भइपरि आउने अप्ठ्यारो अवस्थालाई व्यवस्थापन गर्नका निम्ति सकेको किट किनेर पठाएको छौँ र अहिले हामीसँग मौजदात पनि छ, त्यसमा इस्यु चाहिँ छैन। आज यहाँहरूसँग हामीले खासमा कुनै एउटा रोग विशेष भन्दा पनि इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखाले अहिले मनसुनजन्य रोगहरू बढ्ने क्रम पनि छ, कतिपय रोगहरूको हामी जोखिममा पनि छौँ। ती सबैलाई मध्यनजर गरेर हामी कसरी तयारी गरिरहेका छौँ र रोग नियन्त्रण महाशाखाले के के योजनाहरू बनाएको छ भन्ने सन्दर्भमा पनि यहाँहरूसँग छलफल गर्छौँ। यद्यपि हाम्रा सूचनाहरू यहाँहरूलाई हामीले रेगुलर रूपमा हाम्रो वेबसाइट मार्फत, हाम्रो फेसबुक पेज मार्फत पनि उपलब्ध गराएका छौँ र विभिन्न समयमा यहाँहरूको टेलिफोन मार्फत पनि यहाँहरूको जिज्ञासालाई हामीले समेट्ने प्रयास गरिरहेको छौँ। आज हामी यो इडिसिटीको थोरै अलिकति स्ट्रक्चरको हिसाबले र हाम्रो टिओआरको हिसाबले पनि अहिले कतिपय अवस्थामा जहाँ जुनसुकै रोग देखियो अथवा जहाँ जुनसुकै इभेन्ट घट्यो भने पनि ठ्याक्कै यो इडिसिटी मात्रै सोलो एउटा युनिट हो जसले नेपालभर नै रेस्पोन्स गर्नुपर्छ भन्ने किसिमको अन्डरस्ट्यान्डिङ पनि छ। तर अहिले हामी तिनवटा गभर्मेन्टको स्ट्रक्चर भइसकेको अर्थमा हाम्रा सबैका आफ्ना भूमिकाहरू छन्। त्यही आधारमा हाम्रो यो स्वास्थ्य सेवा विभाग अन्तर्गतका विभिन्न महाशाखाहरूमध्ये इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखा पनि हो। यद्यपि यो महाशाखाले स्वास्थ्य क्षेत्रका महामारीसँग सम्बन्धित अथवा महामारीभन्दा बाहेकका अन्य रोगहरूसँग सम्बन्धित धेरै भाग चाहिँ ओगटेको देखिन्छ कामको हिसाबले, जिम्मेवारीको हिसाबले। यो महाशाखामा छवटा शाखाहरू छन्। छवटा शाखाहरूको पनि आफ्नै किसिमको टिओआर छ। अघि हामी सबै शाखा प्रमुखहरू पनि यहीँ छौँ। इपिडेमोलोजी महामारी व्यवस्थापन शाखा भन्ने छ, यो यसमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो शाखामा भएका म्यान पावरहरूको अहिले हामी सँग अथवा दरबन्दीको हिसाबले कतिपय खाली अवस्थामा छन्, कतिपय फेरि पदपूर्ति हुने प्रक्रियामा पनि रहलान्। तर अहिले हामीले देखाउन खोजेको यो स्ट्रक्चरले त्यो शाखालाई ह्युमन रिसोर्सको चाहिँ डिमान्ड गरेको छ अहिलेसम्मलाई।
त्यसै गरेर कीटजन्य रोग नियन्त्रण शाखा छ। जति पनि कीटजन्य रोगहरूसँग सम्बन्धित महामारीहरूको पूर्व तयारी, त्यसको व्यवस्थापन, प्रदेश र स्थानीय तहसँग गर्नुपर्ने क्रियाकलापहरूमा समयात्मक भूमिका निभाउने पाटोदेखि लिएर पोलिसी गाइडेन्स, नीतिसँग सम्बन्धित केही कानुनसँग सम्बन्धित कुरामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई, स्वास्थ्य सेवा विभागलाई सपोर्ट गर्ने, सहयोग गर्ने मेजर हाम्रो काम छ। त्यसै गरेर ठुलो एउटा बल्कमा चाहिँ नसर्ने रोग र मानसिक स्वास्थ्य हेर्ने छुट्टै एउटा शाखा छ। त्यो शाखा पनि इडिसिडीले नै गभर्न गर्छ अथवा त्यो एउटा ठुलो भोल्युम छ। अहिले पछिल्लो पटक यस्ता नसर्ने रोग र मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा ठुलो इस्यु पनि छ। ग्लोबली हाम्रो नेसनल कन्टेक्स्टको हिसाबले त्यो पाटो चाहिँ उसले हेर्छ। त्यसै गरेर कुष्ठरोग नियन्त्रण र अपाङ्गता व्यवस्थापन भन्ने छुट्टै शाखा छ। यसले अपाङ्गतासँग रिलेटेड इस्युहरूमा र कुष्ठरोगसँग सम्बन्धित सोलो जिम्मेवारीका साथ चाहिँ यो शाखाले काम गरिरहेको छ। जोनोटिक तथा अन्य सरुवा रोग नियन्त्रण शाखा छ, जसमा रेबिज, स्नेक बाइट जस्ता इभेन्ट्सहरू प्लस अरू केही चाहिँ एनिमल पपुलेसनबाट अथवा जोनोटिक रूपमा चाहिँ सङ्क्रमण फैलन सक्ने सम्भावित रोगहरूको व्यवस्थापनको कुरा, रेस्पोन्सको कुरा, सर्भिलेन्स लगायतका कुरामा चाहिँ त्यो शाखाले काम गर्छ भने अर्को रोग निगरानी तथा अनुसन्धान शाखा छ, जुन शाखा चाहिँ यो पाँचवटै शाखाको क्रस कटिङ शाखाको रूपमा चाहिँ हामीले लिन्छौँ। सबै शाखाहरूमा सर्भिलेन्सको कुरा र यो अर्ली रिपोर्टिङ, युवार्स अथवा कम्युनिटी सर्भिलेन्स होला अथवा सोरमास लगायतका डिजिज सर्भिलेन्ससँग रिलेटेड कुरा र अनुसन्धानसँग चाहिने कुराहरूलाई चाहिँ यो शाखाले हेर्छ। समग्रमा यी छवटै शाखाको कामको एकरूपता भनेकै इडिसिडीको काम हो। मैले अब सबै यो काम यहाँहरूसँग राख्दैन, हामीलाई टिओआर दिइएको छ। किटजन्य शाखाका कामहरू के के हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट, जोनोटिक तथा अन्य सरुवा रोग नियन्त्रण शाखाका पनि आफ्नै अघि भनेको जस्तै हिसाबमा कामहरू छन्। रोग निगरानी अनुसन्धान शाखाका पनि छन्। इपिडेमियोलोजी तथा महामारी नियन्त्रण शाखा छ, नसर्ने तथा मानसिक स्वास्थ्य शाखा, कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखा चाहिँ र छ। अब सरस्वती अब हामी अलिकति यो खासमा आज हामी फोकस महामारी हुन सक्ने अथवा प्रकोपको रूप धारण गर्न सक्ने सम्भावित रोगहरूको अवस्था कस्तो छ र त्यसलाई हामीले कसरी रेस्पोन्स गरेका छौँ अथवा अहिलेसम्म आइपुग्दा हामीले च्यालेन्जहरू के भोगेका छौँ, त्यो सबै शाखा प्रमुखज्यूहरू हुनुहुन्छ। उहाँहरूले प्रेजेन्टेसन समग्रमा मैले देखाए पनि हामी सबैले त्यसको यहाँहरूको रेस्पोन्सलाई, यहाँहरूको चाहिँ सल्लाह सुझावलाई ग्रहण गर्नेछौँ। अब यद्यपि यो प्रोग्राम भनेको हरेक यहाँहरूसँग सल्लाह सुझाव लिने र त्यसलाई चाहिँ ग्रहण गर्दै नेक्स्ट पटकमा चाहिँ त्यसलाई सुधार गर्दै गर्ने। नेक्स्ट पटकमा सुधार भन्नुको मतलब महामारीको रेस्पोन्स गर्नका निम्ति हामीले के रणनीति केही बदल्नुपर्छ भने यहाँहरूको सल्लाह सुझावलाई इन्कर्पोरेट गर्ने चाहिँ हाम्रो ऊ चाहिँ छ। हामीले इन्फर्मेसनहरू दिएको छौँ। थोरै यो डेंगीको देखाउन खोजेँ मैले। डेंगी यहाँहरूलाई थाहा छ, 4-5 वर्षदेखि हामी लगातार रूपमा डेंगीका केसहरू बढ्या पनि छन् र यो पनि निश्चित हो कि हामीले अब 1-2 वर्ष 3 वर्ष होइन अझ दशकौँसम्म डेंगीसँग लड्नुपर्छ भनेर हामी प्रिपेरेसन गरेनौँ, त्यसलाई लिएनौँ भने हामी डेंगीलाई जेरो बनाउन सक्ने अवस्थामा चाहिँ पुग्दैनौँ। त्यो चाहिँ अहिलेको नेपालको मात्र होइन, विश्व परिवेशले, अर्बनाइज सेटिङका हिसाबले, अरू सबैका हिसाबले चाहिँ गाह्रो, त्यो हामीलाई डेंगी चाहिँ स्वात्तै घटाउन चाहिँ गाह्रो छ। तर डेटाको हिसाबमा थोरै यहाँहरूलाई कम्पेयर गर्न खोजेको, 2024को अहिलेसम्ममा जति डेंगी देखिएको थियो जनवरी 1 पुस 15 देखि यता र यो वर्ष चाहिँ देखिएको डेटाको आधारमा झन्डै झन्डै आधा कम छ। यो आधा कम भन्दैमा डेंगी कम भयो भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ होइन। किन होइन भने डेंगीको पिक भनेकै यहाँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ, जुलाईदेखि लिएर हजुरको कार्तिकको लास्टसम्ममा अथवा म्याक्सिमम् धेरै केस हुने साउनदेखि केस धेरै बढ्दै बढ्दै जाने, भदौ र असोजमा पिक पुग्ने र अनि घट्ने क्रम चाहिँ रहन्छ, कार्तिकदेखि बिस्तारै कम हुन्छ। त्यो हिसाबले अबका 3-4 महिना त हामी जोखिममै छौँ। जति बेला पनि डेंगीका केस बढ्न सक्ने कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ। यो चाहिँ दुईटा इयरलाई कम्पेयर गरेको। अब अहिलेसम्म झन्डै 1600को हाराहारीमा मात्रै केस छ। यो रिपोर्टेड केस चाहिँ यहाँहरूलाई देखाउन खोजियो कुन प्रदेशमा कस्तो छ भनेर। कतिपय हिसाबमा अहिले हामीले लास्ट 7 डेजमा कति देखिए र क्युमुलेटिभ रूपमा चाहिँ त्यो प्रदेशमा कति केस देखिए भनेर पनि त्यसलाई एनालाइसिस गर्न अलिकति सुरुवात गरेका छौँ। र यो नक्साको आधारमा चाहिँ हामी 100भन्दा धेरै केस देखिएको अथवा 100देखि 500को सेरोफेरोमा देखिएको चाहिँ जिल्लागत रूपमा भन्दा अहिलेसम्म मलाई लाग्छ 200 नागेको चाहिँ काहीँ पनि छैन। त्यो हिसाबमा चाहिँ यो तथ्याङ्गत रूपमा चाहिँ यहाँहरूलाई देखाउन खोजियो। त्यसै गरेर कोभिड-19 पनि हामीले प्रत्येक दिन यहाँहरूलाई अपडेट बनाइरहेको छौँ। यो ठ्याक्कै कुन अहिलेसम्म चाहिँ कोभिड-19को यो गत लास्ट 7 डेजमा आएको तथ्याङ्क र टोटल क्युमुलेटिभ तथ्याङ्क राखेको छ। यो चाहिँ 238वटा टोटल केस छ, एउटा भेरिफाइड डेथ छ भने अहिलेसम्म 30वटा जिल्लाबाट कोभिड चाहिँ रिपोर्टेड भएको देखिन्छ। यो चाहिँ कोभिडको हिसाबमा है। त्यसपछि गरेर अनि यो कुन कुन जिल्लामा गत एक हप्ता अथवा 7 दिनमा कुन कुन जिल्लामा कसरी रिपोर्ट भयो भन्ने हिसाबले काभ्रे पलाञ्चोकबाट 5वटा यो तथ्याङ्क छ। यो हामीले यहाँहरूलाई वेबसाइट मार्फत, हाम्रो फेसबुक पेज मार्फत चाहिँ दिइरहेको अवस्था चाहिँ देखिन्छ। र माथिल्लो बारमा हामीले इपिडेमोलोजिकल विक भन्छौँ अथवा जनवरी 1देखि जनवरी 7लाई एउटा विकको रूपमा मानेर त्यसरी चाहिँ टोटल विकलाई क्यालकुलेसन गरेर डेटालाई एनालाइसिस गर्दाखेरि कहिलेकाहीँ महिना महिनामा मात्रै गर्दाखेरि पनि त्यसले रियल चाहिँ हामीलाई रेस्पोन्स गर्ने आइडिया नदिन सक्छ भन्ने हिसाबले हप्ता हप्ताको हिसाबमा पनि डेटालाई एनालाइसिस चाहिँ हामीले गरिरहेका हुन्छौँ। कोलेराको हकमा पनि क्युमुलेटिभ कन्फर्म 5वटा कोलेरा केस छ र 5वटा जिल्लाबाट रिपोर्ट भएको छ भने यो पछिल्लो समयमा कोलेरा खासै रिपोर्ट भएको चाहिँ देखिँदैन। र टोटल यहाँहरूले हेर्न सक्नुहुन्छ, टोटल केसहरू पनि यहाँ देखिएको छ। नक्सामा पनि कहाँ कहाँ कुन कुन ठाउँबाट कुन कुन जिल्लाबाट केसहरू रिपोर्ट भएको भन्ने चाहिँ छ। र यो 2025 को रिपोर्टको पनि यहाँ राखेको छ। यसमा हाम्रो यससँग सम्बन्धित शाखा प्रमुखजीहरू पनि हुनुहुन्छ, उहाँले अझ बढी यसलाई फोकस पनि बनाउनुहुन्छ। थोरै मैले यो डेङ्गीको हकमा चाहिँ अब तथ्याङ्क हामीले थोरै देखाए पनि जति हामीले देखायौँ अहिले अलिक बढी भनौँ न पब्लिक हेल्थको हिसाबले कन्सर्न सबैलाई हुने डेङ्गी पनि भएको हुनाले जति तथ्याङ्क हामीले देखाउँछौँ त्यो राष्ट्रिय चाहिँ प्रणालीमा प्रतिवेदन भएको तथ्याङ्क मात्रै हो। त्यसमध्येमा धेरै डेङ्गीका बिरामीहरू लक्षण नभएरै समुदायमा भइरहेको अवस्था, कतिपय स्वास्थ्य संस्थामा जाँदै नजाने अवस्था, कतिपय रूपमा चाहिँ अब त्यस्तै टेस्टिङ पनि नहुने अवस्था अथवा टेस्टिङ भएको पनि रिपोर्ट नहुने अवस्था चाहिँ देखिन्छ। त्यो हिसाबले डेङ्गीका बिरामीको सङ्ख्या भनिरहँदा कम मात्रै केस छन्, हामीले यति 1600 अथवा 2000 मात्रै केस छन् भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने त्यसको दशौँ गुणा समुदायमा केस छन् भन्ने बुझिन्छ। यद्यपि धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ। अब यसमा डेङ्गीका सङ्क्रमित व्यक्तिहरूले त स्वस्थ व्यक्तिलाई सार्ने भइहाल्यो र कतिपय हल्का अवस्थामा भएका लक्षण सामान्य देखिएका व्यक्तिहरू हुन्छ, कतिपय गम्भीर अवस्थाका जुनसुकै प्रकृतिका बिरामीले पनि डेङ्गी सार्नुहुन्छ भन्ने हो। मैले तथ्याङ्कलाई त्यतिमै राखेँ किनभने इन्फर्मेसन हामीले दिइरहेको छौँ। डेङ्गी रोकथाम र नियन्त्रणमा चाहिँ सरसर्ती यो 3 वर्षको हाम्रो सिकाइ, किनभने लगातार केस आइ पनि रहेको हुनाले त्यो सिकाइको आधारमा चाहिँ हामीले दुईटा रणनीतिमा काम गरेका छौँ। एउटा डेङ्गीको सङ्क्रमणलाई न्यून गर्ने चाहिँ हाम्रो लक्ष्य छ। हामीले डेंगी संक्रमण जेरो हुन्छ अथवा सरसर्ती अब लामखुट्टे सङ्क्रमण भनौँ न डेंगी लामखुट्टे घटेर अब यो अर्को वर्ष अथवा 5 वर्ष 10 वर्षमा चाहिँ डेंगी जेरो हुन्छ भन्न सक्ने स्ट्राटेजिकल उसमा चाहिँ हामी छैनौँ। सङ्क्रमणलाई कम गर्ने प्रयास गर्ने र डेंगीबाट हुने मृत्युलाई चाहिँ अधिकतम कम गर्ने प्रयास, त्यो दुईटा स्ट्राटेजीमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। त्यही भएर अहिले पछिल्लो पटक डेंगी रोकथाम र नियन्त्रणको कार्ययोजना हामीले बनाएर 7वटै प्रदेश सबै स्थानीय तहमा पठाएको छौँ। त्यसमा यहाँहरूलाई थाहा छँदैछ, सबैको भूमिकालाई क्लियर रूपमा लेखेका छौँ। स्थानीयको भूमिका के, प्रदेश सरकारको भूमिका के र सङ्घीय सरकारको भूमिका के भनेर। त्यसपछि अर्को चाहिँ लामखुट्टेको मेन नियन्त्रणको मेन रणनीति हामीले भन्दै गरेको सर्च डिस्ट्रोय भनौँ अथवा लामखुट्टेको वासस्थानलाई खोज्ने नष्ट गर्ने भन्ने मेन स्ट्राटेजी हो। त्यो स्ट्राटेजीमा पनि धेरै कन्फ्युजन भयो, कहाँ खोज्ने, कसरी खोज्ने, कसले खोज्ने, कुन कुन ठाउँ खोज्ने लगायतका क्रियाकलापहरू समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हामीले त्यो एप्रुभ बनाएर यसको कार्यविधि नै बनाएको छौँ। त्यो कार्यविधि सामान्य नागरिकले बुझ्न सक्ने गरेर पनि बनाएको छौँ। त्यो पनि हामीले सबै ठाउँमा पत्राचार गरेका छौँ, त्यसको एडभोकेसी चाहिँ गरिरहेको छौँ। र इडिसिटीको डाइरेक्टरको नेतृत्वमा डेंगीको टास्क फोर्स छ। त्यो टास्क फोर्सले बेला बखतमा कहिलेकाहीँ केही विषय विज्ञहरूसँग सल्लाह, एक्सपर्टहरूको सल्लाह लिएर केही स्ट्राटेजिकल मोडिफिकेसन गर्नुपर्ने कुरामा अथवा हामीले तत्काल चाल्नुपर्ने केही रेस्पोन्सका कुराहरूमा पनि सल्लाह लिने प्रयोजनका लागि टास्क फोर्स गठन भएको छ। र यो चाहिँ यो अब अहिले आउने कमिङ वर्षमा पनि हामीले कार्ययोजना अथवा गाइडलाइन मात्रै पठाएको छैनौँ। अहिलेसम्मलाई हामीले सङ्घीय सशर्त मार्फत चाहिँ सबै पालिकाहरूमा, सबै पालिका भनेको 3 वर्ष यता डेंगी देखिएका पालिकाहरू र सबै जिल्लाहरूमा चाहिँ त्यो कार्ययोजनालाई इम्प्लिमेन्टेसन गर्नका निम्ति चाहिने आर्थिक स्रोत तथा बजेट पनि पठाएको छौँ। यो अहिले चालु भनेको यो असारसम्ममा झन्डै झन्डै 10 करोड बजेट चाहिँ स्थानीय तह र प्रदेशमा उहाँहरूले चाहिँ डेंगी रोकथाम फोकस नै प्रयोग गरिराख्नु भएको देखिन्छ भने नेक्स्ट इयरमा चाहिँ हामीले डेंगी र यो ठुलो पालिकाहरू जहाँ चाहिँ अलि बढी महामारी हुन सक्ने अवस्था देखिन्छ, त्यो हिस्टोरिकली पनि हाम्रो इभिडेन्स डेटाले पनि त्यस्तोमा चाहिँ यो आरआरटीको हिसाबले अथवा महामारी व्यवस्थापन भन्ने एउटा हेडिङ र डेंगीलाई नै फोकस गरेर झन्डै झन्डै यसमा पनि 10 करोड जति बजेट, ठ्याक्कै एक्ज्याक्ट मैले सङ्ख्या निर्धारण गर्ने त्यो हामीले अहिले फाइनल आइसकेपछि एनालाइसिस गरौँला। हामीले प्रस्ताव गरेको 5 करोड जति डेंगी फोकसकै हिसाबले त्यही सर्च एन्ड डिस्ट्रोय मात्रै होइन कि त्यहाँको कम्युनिटीलाई इन्गेज गर्नका निम्ति स्कुल बेस्ड एजुकेसनको कुरा होला अथवा त्यहाँको लोकल लिडरसिपलाई पनि परिचालन गर्ने लगायतका क्रियाकलापमा छ भने केही चाहिँ रकम चाहिँ महामारी व्यवस्थापन भन्ने छुट्टै हेडिङ राखेर पनि कमिङ इयरलाई पनि पठाएको छ। भनेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले महामारीलाई स्थानीय तहदेखि नै व्यवस्थापन गर्नको निम्ति स्रोतको तत्काल उहाँहरूलाई खाँचो नहोस् भन्ने अभिप्रायले पनि त्यसरी चाहिँ हामीले प्लान गरेका छौँ। र अर्को चाहिँ यो 3 वर्षदेखि यता हुन त डेंगीको रोकथाम उपचार जहाँ जुनसुकै अस्पतालमा पनि भएको छ, भइ पनि रहेको छ, तर हामीले के अन्डरस्ट्यान्डिङ गऱ्यौँ भने डेंगीको उपचार अथवा डेंगीबाट हुने मृत्युलाई कसरी कम गर्न सकिन्छ भन्ने अभिप्रायले डेंगीको राष्ट्रिय ट्रिटमेन्ट प्रोटोकल अथवा उपचारको विधि र तरिका चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरूलाई ओरिएन्ट गर्नुपर्छ भन्ने बुझाइको हिसाबले 1700 भन्दा बढी चाहिँ क्लिनिसियन र स्वास्थ्यकर्मीलाई यसको केस म्यानेजमेन्टको ओरिएन्टेसन पनि हामीले गरिसकेको अवस्था छ। त्यस्तै यो डेंगीमा यहाँहरूलाई बेला बेलामा पनि सोधिराख्नुहुन्छ यो कुन भाइरस कुन सेरोटाइप भन्ने छ। त्यो सेरोटाइपलाई खासमा कतिपय अवस्थामा सेरोटाइपको इम्प्लिकेसन चाहिँ अस्पतालको प्रिपेयर्डनेसका निम्ति प्रयोग हुने चलन छ। भनेको यो समुदायमा यो वर्ष यो सेरोटाइप सर्कुलेसन भयो भने गत सालभन्दा यसपालि फरक आयो भने अलि बढी बिरामी सिरियस हुन्छन् कि भन्ने हिसाबले तयारी गर्ने पाटो छ। त्यसलाई हामीले ठ्याक्कै हाम्रो कन्टेक्स्टमा चाहिँ त्यो डेटालाई इम्प्लिकेसन गर्न सके अवस्था चाहिँ छैन। यद्यपि हामीसँग तिनटै सेरोटाइप एउटै ठाउँमा कतै मिक्स छ कहीँ छ भनेको यो सेरोटाइप चाहिँ कुन चाहिँ कुन ठाउँमा भन्ने चाहिँ हामीसँग छैन, तर त्यसको डेटा चाहिँ हामीले चाहिँ त्यसलाई राखिरहेको अवस्था चाहिँ छ।
र अर्को राम्रो पक्ष भनेको अब हामीले यो डेंगीको फोकस अथवा अरू यस्तैमा चाहिँ अब सबै प्रदेशबाट चाहिँ डेंगीको डेटाहरू चाहिँ आउँदैछ हामीसँग, किनभने हामीले गत साल इन्टोमोलोजिकल ल्याब सेटअप गऱ्यौँ, किनभने हामी त यो लामखुट्टेको अध्ययन अनुसन्धान अथवा यसका डेटाहरू हामीसँग थिएन। पोहोर सालदेखि प्रयोगशाला स्थापना भइसकेपछि हामीले अहिले सबै डेटाहरू ल्याउँदैछौँ र यो हामी छिटै नेपालको लामखुट्टेहरू भनौँ, लामखुट्टे मात्रै मैले शब्द बुझाउनलाई भने भेक्टरहरूको बेस लाइन डेटा चाहिँ निकाल्दैछौँ। त्यसले चाहिँ हामीसँग कति लामखुट्टेहरू छन्, कुन लामखुट्टे कस्ता प्रकृतिका छन् भनेर त्यसले ओभरअल नेसनको एउटा चाहिँ राम्रो डकुमेन्ट चाहिँ बन्छ। त्यो हामी एक महिनाभित्र चाहिँ त्यसलाई फर्मल्ली डिस्क्लोज गर्ने भन्ने लाइनमा छौँ। र अहिलेसम्म किटको हिसाबमा अहिले हामीसँग किटको खाँचो छैन। डेंगीको 25,000 किट चाहिँ हामीसँग स्टकमै छ। धेरै किट हामीले पठाएको पनि छौँ। हामीले हाम्रो एक्सन प्लानमा चाहिँ किटको खरिद गर्नका निम्ति प्रदेशलाई पनि दायित्व अथवा एकाउन्टेबल बनाएको छौँ। भनेको स्थानीय तहलाई किट खरिदका निम्ति त्यो कार्ययोजनाले भनेको छैन र प्रदेशलाई चाहिँ किट व्यवस्थापन गर्ने जिम्मा पनि दिएको छ र हामीले भइपरि आउने अप्ठ्यारो अवस्थालाई व्यवस्थापन गर्नका निम्ति किट सकेको किट किनेर पठाएको छौँ र अहिले हामीसँग मौजदात पनि छ, त्यसमा इस्यु चाहिँ छैन। एनएचआइसिसीको सर पनि हुनुहुन्छ। पोहोर सालदेखि यो विभिन्न भाषामा डेंगीको सञ्चार गर्ने या सूचना नागरिक तहमा पुग्नका निम्ति उहाँहरूले गरिराख्नु भएको छ। यसपालि पनि उहाँहरूलाई हामीले अनुरोध गरिसकेका छौँ र यो पाटो चाहिँ यसलाई कन्टिन्युएसन गर्ने कुरा चाहिँ छँदैछ। त्यसबाहेक चाहिँ हेलो स्वास्थ्य हटलाइन पनि हामीसँग छ, यहाँहरूलाई थाहा छँदैछ, यसमा म धेरै गइनँ। अहिले यो डेंगी रोकथाम नियन्त्रणमा सबैभन्दा ठुलो भूमिका स्थानीय तहको हो। ग्रास रुटमा उहीँ हुनुहुन्छ भन्ने सबैको अन्डरस्ट्यान्डिङ भइसकेपछि यो विगत 2 वर्ष यता हामी 17 जिल्लाको 174वटा स्थानीय तहको मेयर साहब अध्यक्षज्यूसँग, त्यहाँको स्वास्थ्य शाखाको प्रमुखसँग आफै इडिसिडीले पनि यो 2-2.5 वर्षको इन्टरभलमा हामी आफै पुगेका छौँ। कुनै जिल्लामा पुगेर 17वटा जिल्लामा सबै उहाँहरूलाई बोलाएर डेंगी रोकथाम नियन्त्रण यो हो, यसरी गर्नुपर्छ, हजुरहरूको भूमिका यो हो, यसरी चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने लाइनमा उहाँहरूलाई क्लियरली त्यो हाम्रो एक्सन प्लानले जे बोलेको छ त्यो कुराको एडभोकेसी गरेका छौँ। लगभग 174वटा स्थानमा चाहिँ प्रत्यक्ष रूपमा इडिसिडी चाहिँ उहाँहरूसँग जोडिएको अवस्था चाहिँ छ। र त्यो बाहेक अरू विभिन्न चाहिँ डेंगीको जोखिम अथवा डेंगीसँग बढी जोखिम रहने विभिन्न क्षेत्रहरू अस्ति पनि हामीले उपभोक्ता अधिकार मञ्चदेखि जसले नागरिकको हिसाबमा एडभोकेट गर्नुहुन्छ त्योदेखि विभिन्न निकाय जसको चाहिँ अम्ब्रेला अर्गनाइजेसन भएर काम गर्नुभयो, तल आफ्नो सिस्टर अर्गनाइजेसनहरू भएको छ, उहाँहरूलाई पनि परिचालन गरिदिनुहोस् आफ्नो सबै सिस्टर अर्गनाइजेसनहरूलाई भनेर पनि उहाँहरूलाई हामीले उ गरेका छौँ। र अब यो हाम्रो एउटा बुझाइ के रह्यो भने अब डेंगी रोकथाम र नियन्त्रण चाहिँ स्वास्थ्य क्षेत्रको मात्रै यो मेहनत र प्रयासले हुँदैन भन्ने वेल अन्डरस्ट्यान्डिङ पनि भयो। यसमा स्वास्थ्यभन्दा बाहेकका सबै गभर्मेन्टका एजेन्सीहरू पनि जोडिनुपर्ने हुन्छ, प्लस त्योभन्दा बाहेकका अरू सङ्घ संस्थाहरू, सामाजिक उत्तरदायित्व हुने विभिन्न निकाय, स्वयं नागरिक पनि जोडिनुपर्छ भन्ने हिसाबले अब यो डेंगीको बहुवर्षीय बहुनिकायसँगको रणनीतिको हामीले ड्राफ्ट गरिरहेको छौँ। त्यो ड्राफ्ट चाहिँ इन्डोर्स भयो भने सबै मन्त्रालयहरू पनि योसँग सम्बन्धित डेंगीको जोखिमसँग अथवा नियन्त्रण गर्नका निम्ति सरोकार राख्ने मन्त्रालयहरू पनि जोडिनुहुन्छ भन्ने हिसाबमा चाहिँ हामी छौँ। यो बिचमा काठमाडौँको केही जिल्लाको उसमा पनि हामी छौँ। र यो डेंगीको आकलन गर्न सजिलो चाहिँ छैन। किन सजिलो छैन भने कति चाहिँ नागरिकले सावधानी अपनाउने, कति लामखुट्टेको टोकाइबाट बच्न प्रयास गर्ने, अथवा कति लामो समयसम्म मनसुन हुने, अथवा हामीसँग भएका भेक्टरहरू लामखुट्टे के अरे यो एडिज जसले डेंगु सार्छ त्यो सङ्क्रमित छ कि छैन, त्यो सबै तथ्याङ्क हामीसँग त्यो कम्प्रिहेन्सिभ डाटाबेस नभए हुनाले खालि हामीले हामीसँग भएका बिरामीको तथ्याङ्कका आधारमा चाहिँ यस्तो हुनसक्छ भन्ने विभिन्न मोडेलहरू छ। ती मोडेलहरूबाट पनि यो वर्ष पनि गत साल जस्तै हो, सङ्क्रमण कम हुँदैन भन्ने हो। अघि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ, अहिलेसम्म त हामी आधा कम छ भने पनि हामी चाहिँ त्यो बुझाइमा छैनौँ। यो वर्ष पनि गत सालकै सेरोफेरोमा सङ्क्रमण हुन्छ नै भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो छ। त्यो चाहिँ त्यही आधारमा हामीले प्लान गरिरहेको छौँ। यो बहुनिकाय बहुसहकार्य योजनाको हामी त्यसलाई सबै सरकार मन्त्रालयहरूलाई सँगै राख्ने र सबैको भूमिका र एकाउन्टेबल बनाउने लाइनमा हामी चाहिँ छौँ। र यो खोज तथा नष्ट गर्ने अभियानलाई ठुलो अभियानको रूपमा लागू गर्नुपर्छ भन्ने हिसाबमा छौँ। यसका निम्ति डाक्टर साहबले पनि केही भन्नुहोला। त्यसको निम्ति हामीले ठुलो एडभोकेसी हुनुपर्छ, उच्चस्तरीय रूपमा चाहिँ यसलाई ठुलो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने लाइनमा चाहिँ हामी छौँ। धेरै चुनौती छन् डेङ्गुका। यो मैले भनिहालेँ, एकल प्रयासले मात्रै डेंगी नियन्त्रण हुँदैन। यो वेल अन्डरस्टुड छ। होल अफ सोसाइटी अथवा होल अफ गभर्मेन्ट जे भने पनि सबैको भूमिका, नागरिक पनि जिम्मेवार रहेर गर्नुपर्ने भूमिका नहुँदासम्म डेंगी चाहिँ नियन्त्रण हुँदैन भन्ने चाहिँ हो। र यो पूर्वानुमान गर्न गाह्रो भए पनि अहिले अस्पतालहरूमा हामीले सबै 753वटै स्थानीय तहलाई सङ्घीय मामिला मार्फत पनि पत्राचार गरेका छौँ। यो वर्ष पनि डेंगी हुन्छ, त्यसको निम्ति तयारी भइदिनुहोस् भनेर सङ्घीय मामिला मार्फत पनि गएको छ। र 5वटा भन्दा बढी केस देखिएकोमा म आफैले पनि 30वटा स्थानीय तहमा फोनै गरेर तपाईँहरूको यहाँ यस्तो यस्तो छ है भनेर त्यहाँको कतिपय ठाउँमा मेयर साहबलाई पनि फोन गरिरहेको छ, कतिपय ठाउँमा त्यहाँको कार्यकारीहरूलाई पनि फोन गरेर त्यसरी सेन्सिटाइजेसन चाहिँ हामीले गरेका छौँ। र चुनौती भनेकै सर्च एन्ड डिस्ट्रोय रणनीति हो, तर यसको निरन्तरता चाहिँ हुन सकेन, त्यो चाहिँ ठुलो चुनौती हो। हामीले रिसोर्स चाहिँ केही अब हुन त त्यो नपुग्ने पनि छ काहीँ, र स्थानीय तह प्रदेशमा पठायौँ, तर त्यसको प्रोग्रेसलाई मोनिटरिङ गर्ने च्यानल पनि हामीसँग त्यति सजिलो भएन। त्यो चाहिँ हामीसँग अहिले ठुलो चुनौतीको रूपमा रहेको मैले यहाँहरूलाई नियन्त्रण गरेँ। र अलिकति एउटा चाहिँ सधैँ यहाँहरूसँग खोपको इस्यु के हो भनेर पनि सोधिराख्नुहुन्छ। यो छलफलको बेलामा पनि हामीले क्लियरली यो म्यासेज राखिदिउँ भनेर राखेको। विश्व स्वास्थ्य सङ्गठनले अहिले संसारभर दुईटा खोपलाई रिकमेन्ड गरेको छ। त्यो रिकमेन्ड पनि मास भ्याक्सिनेसनको रूपमा अथवा हामीले जसरी अरू खोपहरू चाहिँ ठुलो रूपमा लाउँछौँ त्यस्तो मास भ्याक्सिनेसनको रूपमा चाहिँ रेकमेन्ड गरे अवस्था छैन। र यी भ्याक्सिनहरूको चाहिँ आफ्नो आफ्नो लिमिटेसन छ। एउटा भ्याक्सिन यो के भन्छ, यो डेङ्गी भ्याक्सिया भन्ने भ्याक्सिन चाहिँ पहिला डेंगी भइसकेका मान्छे निश्चित भइसकेपछि मात्रै लगाऊ भन्छ। भनेको हामीले यो भ्याक्सिन चाहिँ प्रयोग गर्नु पर्यो भने सबै व्यक्तिलाई इन्डिभिजुअली स्क्रिनिङ गर्नु पर्यो। उहाँलाई पहिला डेंगी भइसकेको भन्ने प्रमाण भयो, यथेष्ट देखियो भने, कन्फर्मेसन देखियो भने अनि हामीले चाहिँ त्यो मान्छेलाई डेङ्गीको भ्याक्सिन लगाउन सक्ने भयो। र यसको पनि फेरि 3 पटक भनौँ न 3 पटक लगाउनु पर्ने, उमेर समूह पनि 9देखि कतै 45 छ कुनै कन्ट्रीले, कतै 60 वर्षसम्मको भनेको छ। र यो सबै कुराले चाहिँ अब हामीले यो भ्याक्सिन ल्याएर प्रत्येक व्यक्तिलाई स्क्रिनिङ गर्दै छ भने डेङ्गु पहिला भएको हो भन्ने कुरा यकिन भएपछि मात्रै भ्याक्सिन लाउनका निम्ति अहिलेको कन्टेक्स्टमा हामी कहाँ फिजिबल छैन। किन छैन भने हामीले सबै बिरामीलाई PCR गरेर त्यसको डेंगी कन्फर्मेसन गर्दैनौँ, मोर रिजल्ट चाहिँ PCRले दिने हो। तर जो किट प्रयोग गरेर हामीले गरिरहेको हुन्छौँ किटको लिमिटेसन छ, कसैको 80% कसैको 90% लिमिटेसन छ। फेरि त्यो हामीले गर्ने प्रोसिडरमा कहिलेकाहीँ चाहिँ डेंगी चाहिँ पोजिटिभ देखाइदियो, इनकेस डेंगी पहिला नभएको बिरामीलाई व्यक्तिलाई चाहिँ यो भ्याक्सिन पर्यो भने उसलाई सिभियर डेङ्गीका लक्षण देखिन्छन् भनेर यो बनाउने कम्पनीले नै उसको लिटरेचरमा लेखिसकेका हुनाले कहिलेकाहीँ हामीले यसरी इन्ट्रोड्युस गर्दा हाम्रो ठुलो यो खोपको जो हाम्रो अपर्च्युनिटी छ अथवा हामीलाई खोपमा जसरी नागरिकको विश्वास छ त्यो गुम्न सक्ने, फेरि यसको फिजिबलको हिसाबले पनि यो अहिलेसम्म त्यति सम्भावना छैन। र पछिल्लो उसमा त यो डेङ्गी भ्याक्सिया भ्याक्सिन WHOले रेकमेन्ड गरे पनि यो कम्पनी नै यो भ्याक्सिन बनाउनै छोड्यो भन्ने चाहिँ हामीले अपुष्ट समाचार सुनेका छौँ। दोस्रो भ्याक्सिन छ यो टकेडा ग्रुपले बनाएको भ्याक्सिन क्युडेङ्गा भन्ने। यो भ्याक्सिन चाहिँ योभन्दा डेङ्गी भ्याक्सियाभन्दा अलिकति हाम्रो कन्टेक्स्टमा फिजिबल छ कि भन्ने हो। यसमा पनि कस्तो छ भने यसले चाहिँ सेरोटाइप भन्छौँ हामीले, 1 र 2 3 4 मध्ये 1 र 2लाई राम्रो काम गर्छ भनेको छ, तर 3 र 4 को इफिकेसीमा चाहिँ उनीहरू अझै पनि क्वेसन गर्छन्। भन्नुको मतलब हामीसँग त 1 2 3 त घुमिरहेको छ, 1 र 2 मात्रै सेरोटाइप त हामीसँग छैन, हामीसँग 3 पनि छ र हिस्टोरिकली 4 पनि छ। त्यो हिसाबबाट चाहिँ एउटा च्यालेन्ज चाहिँ त्यो भयो, चारवटै सेरोटाइपले काम नगर्ने भन्ने छ, अहिलेसम्म इभिडेन्स बनेको छैन। अर्को चाहिँ यो उमेरको हिसाबले 6 देखि 16 वर्षको उमेर समूहलाई मात्रै यो भ्याक्सिन चाहिँ फिजिबल छ भन्ने देखिन्छ। तर डेङ्गीमा हाम्रो डेटाले अहिलेसम्म के भन्छ भने यो डेङ्गीको सङ्क्रमण पपुलेसन भनेको एडल्ट एजमा अथवा 20 वर्ष माथि 25 वर्षभन्दा माथिको पपुलेसनमा चाहिँ झन्डै 80-85% सङ्क्रमण भएको देखिन्छ। यो सबै तथ्याङ्कहरूले यसमा हामी 2-3 पटक टेक्निकल विज्ञहरूसँग पनि छलफल गरिरहेको छौँ र अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा चाहिँ तत्कालै यो भ्याक्सिन कसरी ल्याउन सकिन्छ त्यसमा चाहिँ हामी टेक्निकली चाहिँ त्यसको छलफलमा छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अब मैले अघि पनि भनेको थिएँ, मैले यो यद्यपि हाम्रो इन्फर्मेसन हजुरहरूलाई सधैँ दिइ पनि रहेको छौँ, सबै छ, तर खालि के हो भने यो छलफल गर्नका निम्ति एउटा चाहिँ के भन्छ नि ब्याकग्राउन्ड बनाएको मात्रै हो। यहाँहरूसँग हामी बसेर छलफल गरौँ। हाम्रो चाहिँ अब्जेक्टिभ भनेको यहाँहरूले रिपोर्टिङ गर्दा, यहाँहरूले कम्युनिटीमा जाँदा यो गरिदिएपछि राम्रो हुन्छ है भन्ने सजेसन आयो भने त्यसलाई कन्स्ट्रक्टिभ रूपमा चाहिँ हामीले हाम्रा प्रोग्राममा, हाम्रा पोलिसीमा, हाम्रा इम्प्लिमेन्टेसन गर्ने कामहरूमा चाहिँ सुधार गर्न सक्यौँ भने अल्टिमेटली नागरिकलाई सुविधा होस् भन्ने हिसाबले यहाँहरूले पनि त्यो सूचना जाओस् भन्ने हो। हामीले पनि त्यही हिसाबमा मैले भने।